आदरणीय श्रोता, आज हामी पवित्र पुरुषोत्तम महिनाको 26औं दिनमा छौं। अब प्रस्तुत छ श्री पुरुषोत्तम मास महात्म्यको 26औं अध्याय। सूतजी आज्ञा गर्नुहुन्छ, हे परम पूजनीय, समष्टि चेतनामा लीन अस्तित्वको गहिरो बोध भएका त्रिकालदर्शी र नैमिषारण्यको यस परम पावन शान्त एवं अलौकिक तपोभूमिमा एकत्र हुनुभएका शौनक आदि 18,000 ऋषिगण, हजुरहरूको चरणकमलमा म बारम्बार दण्डवत प्रणाम गर्दछु। हजुरहरूले अघिल्लो 25औं अध्यायमा महर्षि वाल्मीकिद्वारा राजा दृढधन्वालाई श्रवण गराइएको त्यो परम रहस्यमय र पुण्यदायी श्री पुरुषोत्तम मास व्रत उद्यापन विधि अत्यन्तै एकाग्र चित्त भएर श्रवण गर्नुभयो। हजुरहरूले जान्नुभयो कि कसरी अधिक मासको कृष्ण पक्षको विशेष तिथिहरूमा दिव्य मण्डपको निर्माण गरेर तामा वा माटोका चारवटा छिद्ररहित कलशहरू स्थापना गरिन्छ र ती कलशहरूमा भगवान श्रीहरिका चार प्रमुख स्वरूपहरू वासुदेव, संकर्षण, प्रद्युम्न र अनिरुद्धको आह्वान गरी साक्षात वाङ्मय स्वरूप श्रीमद् भागवत महापुराणको दान गरेर साधनालाई पूर्णता दिइन्छ। अब यस 26औं अध्यायमा यो आध्यात्मिक यात्रा एउटा अत्यन्तै महत्त्वपूर्ण, सूक्ष्म, व्यावहारिक र वैज्ञानिक चरणमा प्रवेश गर्दछ। संसारमा कुनै पनि व्रत, तपस्या वा आन्तरिक अनुशासनको प्रारम्भ जति महत्त्वपूर्ण हुन्छ, त्यसको समाप्ति र नियमहरूको विसर्जन पनि त्यत्तिकै जिम्मेवारीपूर्ण र सावधानीपूर्ण हुनुपर्दछ। जब कुनै साधकले एक महिनासम्म आफ्ना इन्द्रियहरूलाई नियन्त्रणमा राखेर कतिपय कडा शारीरिक र मानसिक प्रतिबन्धहरू एवं तपस्याहरूको पालन गर्दछ, तब त्यो साधनाको ऊर्जालाई आन्तरिक रूपमा आत्मसात गरिसकेपछि बाह्य नियमहरूलाई कसरी शास्त्रीय र सचेत विधिले विसर्जन गर्नुपर्दछ, त्यसको सम्पूर्ण विधान यस अध्यायमा वर्णित छ। महर्षि वाल्मीकिले राजा दृढधन्वाको संशय निवारण गर्नका लागि नियम त्यागको त्यो अलौकिक विधान वर्णन गर्नुहुनेछ, जसको पालन गर्नाले मनुष्यका कायिक, वाचिक र मानसिक तीनै प्रकारका घोर विकारहरू समूल नष्ट हुन्छन् र उसले परब्रह्मको सामुज्य मुक्ति प्राप्त गर्दछ। तसर्थ हजुरहरू आफ्ना मनका सम्पूर्ण सांसारिक चञ्चलताहरू, चिन्ताहरू र बाह्य विचारहरूलाई त्यागेर भक्तिरस र ज्ञान रसले ओतप्रोत भएको यो दिव्य प्रसंग परम एकाग्रताका साथ श्रवण गर्नुहोस्। हे ऋषिगण, गोमती नदीको किनारमा अवस्थित यो नैमिषारण्य क्षेत्र केवल एउटा भौतिक वन होइन। यो त साक्षात् भगवान नारायणको कालचक्रको परिधि शान्त भएको पुण्यभूमि हो। यसको अर्थ यो हो कि जहाँ पुगेपछि मानिसको संकुचित अहंकार र वासनाको चक्र घुम्न छोडेर स्थिर हुन्छ, त्यही अवस्था नै नैमिषारण्य हो। यहाँको वायुमा पनि सजगता छ। यहाँका रुख बिरुवा पनि निरन्तर अस्तित्वको उत्सवमा लीन देखिन्छन्। यस दिव्य अवस्थामा जब सूतजीले उद्यापनको महिमा समाप्त गर्नुभयो, तब शौनक आदि ऋषिहरूका आँखा कृतज्ञ र प्रेमाश्रुले भरिए। उनीहरूको हृदयमा परम चेतनाप्रति अगाध श्रद्धाको सञ्चार भयो। ऋषिहरूले आफ्ना दुवै हात जोडेर बडो नम्रताका साथ सूतजीलाई बिन्ती गरे, हे ज्ञानका प्रकाशक सूतजी, हजुरको मुखारबिन्दबाट निस्किएको यो पुरुषोत्तम मासको मर्म अमृतभन्दा पनि बढी मधुर र आत्मालाई तृप्त पार्ने खालको छ। यस बोधले हाम्रा मनका अज्ञानता र अलमलका सम्पूर्ण अन्धकारहरूलाई पूर्ण रूपमा नष्ट गरिदिएको छ। हे महात्मन, हजुरले साधनाको उद्यापनको विधि त बताउनुभयो, तर महिनाभरि लिएका ती कठिन शारीरिक र मानसिक नियमहरूलाई चेतनाको स्तरमा कसरी समाप्त गर्ने, साधकले जुन जुन भौतिक र इन्द्रियगत वस्तुहरूको त्याग गरेको छ तिनलाई कसरी पुनः ग्रहण गर्ने वा कसरी विसर्जन गर्ने? कृपा गरेर यो गम्भीर रहस्य पनि हामीलाई विस्तृत रूपमा बताइदिनुहोस्। ऋषिहरूको यस्तो लोक कल्याणकारी र निष्कपट जिज्ञासा सुनेर सुतजी बडो प्रसन्न हुनुभयो। उहाँले भन्नुभयो, हे ऋषिहरू हो, हजुरहरूले साक्षात जगतको आत्मिक हित गर्ने प्रश्न सोध्नुभयो। अब महर्षि वाल्मीकिले राजा दृढधन्वालाई जुन प्रकारले नियम त्यागको विधि सम्झाउनु भएको थियो, म त्यही इतिहास हजुरहरूलाई सुनाउँछु, ध्यान दिएर सुन्नुहोला। महर्षि वाल्मीकि अगाडि भन्नुहुन्छ, हे प्रतापी महाराज दृढधन्वा, जब मैले तिमीलाई उद्यापनको त्यो विशद र अलौकिक विधि सुनाए तब तिम्रो अनुहारमा एउटा अभूतपूर्व आध्यात्मिक चमक देखियो। तिम्रो हृदय शुद्ध भयो र तिमी साक्षात परमात्माको चरणमा पूर्ण रूपमा समर्पित भयो। तर मलाई थाहा छ तिम्रो मनमा अझै एउटा सूक्ष्म र गम्भीर जिज्ञासा बाँकी छ कि महिनाभरि लिएका ती कठिन शारीरिक र मानसिक अनुशासनहरूलाई कसरी सन्तुलित रूपमा विश्राम दिने। हे राजन, जब कुनै मनुष्यले साधनाको आरम्भमा परमात्माको अगाडि संकल्प गरेर कतिपय प्रिय वस्तुहरूको त्याग गर्दछ वा विशेष नियमहरू धारणा गर्दछ, तब साधनाको समाप्तिमा ती नियमहरूलाई बिना कुनै सजगता अचानक र मनपरी ढंगले छोड्नु आत्मिक विकासको दृष्टिकोणले सही हुँदैन। यदि कसैले बिना विधि र सचेतता नियम छोड्दछ भने उसलाई व्रत वैकल्प दोष लाग्न सक्दछ। यसको मानसिक अर्थ यो हो कि कडा अनुशासनपछि अचानक संयम गुमाउँदा मन पुनः पुरानै विकार र वासनाको खाडलमा तीव्र गतिले खस्न सक्छ, जसले गर्दा महिनाभरि कमाएको आत्मिक ऊर्जा नष्ट हुन्छ। जसरी एउटा कुशल योद्धाले युद्धको मैदानमा प्रवेश गर्दा र त्यहाँबाट सुरक्षित रूपमा फर्कदा विशेष नियम र सुरक्षाको पालन गर्दछ, त्यस्तै गरी आध्यात्मिक साधकले पनि नियमहरू ग्रहण गर्दा र त्याग्दा मानसिक सन्तुलन कायम राख्नुपर्दछ। तसर्थ सम्पूर्ण मानसिक विकारहरूको पूर्ण नाश गर्नका लागि र परब्रह्मको परम अनुकूलता प्राप्त गर्नका लागि विधिपूर्वक ग्रहण गरिएका ती नियमहरूको त्याग गर्ने जुन आन्तरिक विधि छ, त्यसलाई म तिम्रो सामु विस्तारपूर्वक वर्णन गर्दछु। यस विधिलाई बुझ्नाले मनुष्यको साधना पूर्ण रूपमा अभेद्य, सुरक्षित र अक्षय बन्न पुग्दछ। यो नियम त्यागको विधि नै साधनाको मुकुट हो। महर्षि वाल्मीकि अगाडि भन्नुहुन्छ, हे महाराज दृढधन्वा, पुरुषोत्तम मासमा कतिपय उच्च कोटिका साधकहरूले अयाचित व्रत धारण गरेका हुन्छन्। अयाचित व्रत भनेको मानसिक आत्मनिर्भरताको अत्यन्तै कठिन साधना हो। यसमा साधकले कसैसँग केही पनि नमागी आफ्नो व्यक्तिगत इच्छा बिना अस्तित्वको इच्छाले स्वत जे प्राप्त हुन्छ त्यसैलाई मात्र प्रसाद समान मानेर ग्रहण गर्दछ। यदि कसैले केही दिएन भने उनीहरू पूर्ण रूपमा सन्तुष्ट भई निराहार बस्दछन्। त्यसैगरी कतिपय मनुष्यले दिनभरि कठोर मानसिक संकल्पका साथ उपवास बसेर केवल रात्रिको समयमा मात्र भोजन गर्ने नियम लिएका हुन्छन्। यस्तो अयाचित व्रत वा रात्रिकालीन भोजनको नियम लिएका साधकले साधना समाप्त भएपछि नियम त्याग गर्दा ज्ञानका भण्डार, सदाचारी र तत्त्वज्ञानी व्यक्तिहरूलाई बडो श्रद्धाका साथ आमन्त्रित गरेर तृप्त हुने गरी अनेक प्रकारका सात्विक व्यञ्जनहरू भोजन गराउनु पर्दछ। उनीहरूलाई भोजन गराइसकेपछि आफ्नो सामर्थ्य अनुसार शुद्ध र पवित्र सुवर्णको दान गर्नुपर्दछ। हे राजन, यसको आध्यात्मिक रहस्य बुझ। सुवर्ण भनेको साक्षात तेज र सौर्य ऊर्जाको प्रतीक हो। सुन दान गर्नु भनेको आफ्नो भित्रबाट प्रकट भएको चेतनाको प्रकाश र तेजलाई समष्टिका लागि समर्पित गर्नु हो। यसले मनुष्यको जिब्रो, वाणी र अन्नको उपभोगद्वारा भएका समस्त ज्ञात अज्ञात दोषहरूलाई पखाल्दछ। जो मनुष्यले महिनाभरि मुखलाई पूर्ण संयममा राखेर आयाचित भोजन गर्यो, उसले आफ्नो भित्रको सौर्य प्रकाश अरूलाई बाँडेपछि मात्रै आफ्नो त्यो नियम पूर्ण भएको मान्दछ। यसले साधकको जीवनमा कहिले पनि आन्तरिक र बाह्य वैभवको अभाव हुन दिँदैन। महर्षि वाल्मीकि भन्नुहुन्छ, हे दृढधन्वा, पुरुषोत्तम मासमा शरीर र चित्तलाई पूर्ण रूपमा शुद्ध पार्नका लागि कतिपय साधकहरूले अत्यन्तै कठिन मार्ग रोज्दछन्।
उनीहरू पुरै महिनाभरि निराहार वा केवल पानी मात्र खाएर बस्ने र केवल महिनाको अन्तिम दिन मात्र अन्न ग्रहण गर्ने कडा संकल्प लिएका हुन्छन्। यो व्रत साधारण मनुष्यको शारीरिक क्षमताभन्दा बाहिरको कुरा हो। यसले शरीरका सम्पूर्ण धातु र कोषहरूलाई पवित्र बनाउँदछ। जब यस्तो कडा नियम लिएको मनुष्यले आफ्नो व्रत समाप्त गर्दछ, तब उसले नियम त्यागको एउटा ठूलो परम पावन दूध दिने शान्त स्वभावकी र बाछो सहितको गाईको दान गर्नुपर्दछ। उसलाई सुन्दर वस्त्र र आदरका साथ योग्य सुपात्रलाई सुम्पिनु पर्दछ। हे महाराज, अध्यात्ममा गौदानलाई सर्वोत्कृष्ट दान मानिनुको कारण यसको कारुणिक र जीवनदायी स्वरूप हो। गाई भनेको निस्वार्थ सेवा, पोषण र भूमिको जीवन्त शक्ति हो। अमावस्याको दिन भोजन गर्ने नियम लिएको मनुष्यले जब आदरसहित गौदान गर्दछ, तब उसको संकुचित पारिवारिक कर्म र पितृदोषहरू मेटिन्छन्। यस दानको अर्थ हो आफूले पाएको परम शुद्धि र जीवन ऊर्जालाई समाजको पोषणका लागि अर्पण गर्नु। यसले साधकको अहंकारलाई पूर्ण रूपमा पगालेर शून्यतामा लैजान्छ। महर्षि वाल्मीकि अगाडि भन्नुहुन्छ, हे राजन, पुरुषोत्तम मासमा शरीरको बाह्य र आन्तरिक शुद्धिका लागि कतिपय भक्तहरूले प्रत्येक दिन प्रातःकालमा स्नान गर्दा जलमा अमलाको रस वा अमलाको चूर्ण मिसाएर स्नान गर्ने नियम लिएका हुन्छन्। हे दृढधन्वा, अमला भनेको साक्षात करुणा र पोषणको प्रतीक हो। पौराणिक मान्यता अनुसार यो परमात्माको प्रेम आश्रुबाट उत्पन्न भएको पवित्र वृक्ष हो, जसमा प्रकृतिको समृद्धि र महालक्ष्मीको ऊर्जाले वास गर्दछ। अमलाको जलले स्नान गर्नाले मनुष्यको शरीरमा रहेका समस्त नकारात्मक ऊर्जाहरू, मानसिक तनाव, शारीरिक विकारहरू र आत्मिक दरिद्रता नष्ट हुन्छन्। यसरी महिनाभरि अमला स्नानको नियम पालन गर्ने साधकले व्रतको समाप्तिमा नियम त्याग गर्दा उत्तम सुपात्रलाई प्रचुर मात्रामा गाईको शुद्ध दूध वा ताजा मिठो दही दान गर्नुपर्छ। दूध र दही साक्षात सात्विक आहारका र जीवनको मन्थनबाट निस्किएका पवित्र तत्त्वहरू हुन्। यी वस्तुहरू निर्मल मनका प्रतीक हुन्। परमात्माको प्रसन्नताको लागि जब अमला स्नान गर्ने साधकले दूध वा दहीको दान गर्दछ, तब उसको चित्त निरोगी र तेजोमय बन्दछ। अनुहारमा दिव्य कान्ति आउँछ र उसको जीवनमा सधैँ आरोग्यता, आन्तरिक सुख र शान्ति छाउँछ। महर्षि वाल्मीकि भन्नुहुन्छ, हे महाराज, पुरुषोत्तम मासमा धेरैजस्तो साधकहरूले आफ्ना मनपर्ने र प्रिय फलहरूको त्याग गरेका हुन्छन्। जस्तै कसैले आँप नखाने, कसैले केरा नखाने वा कसैले केवल एक प्रकारको फल मात्र खाएर पुरै महिना बिताउने नियम लिएका हुन्छन्। फलहरूको त्याग गर्नाले मनुष्यको स्वादप्रतिको अति आसक्ति र जिब्रोको चञ्चलता नष्ट हुन्छ। यस्तो फलको नियम लिएका साधकले व्रतको समाप्तिमा आफ्नो नियम त्याग गर्दा ज्ञानी व्यक्तिहरूलाई बडो आदरका साथ निमन्त्रणा दिएर विभिन्न प्रकारका पाकेका मिठा, सुगन्धित र ताजा ऋतु फलको दान गर्नुपर्दछ। फलहरूलाई टोकरीमा सजाएर सुम्पिनु पर्दछ। यसको आध्यात्मिक अर्थ के हो भने हामीले आफ्ना कर्महरूको फललाई परमात्माको चरणमा सुम्पिनु पर्दछ। जब साधकले स्वादको त्याग गरेर पाकेको फल दान गर्दछ, उसले वास्तवमा आफ्नो कर्मको आसक्तिलाई त्यागिरहेको हुन्छ। यस दानले मनुष्यको जीवनमा सधैँ मधुरता र आत्मिक सम्पन्नता कायम राख्दछ र उसले गरेका सात्विक संकल्पहरू सधैँ फलदायी हुन्छन्। महर्षि वाल्मीकि अगाडि भन्नुहुन्छ, हे राजन दृढधन्वा, कतिपय साधकहरूले पुरुषोत्तम मासभरि आफ्नो शरीरमा कुनै पनि प्रकारको तेल नलगाउने, तेलको मालिस नगर्ने वा भोजनमा तेलको प्रयोग पूर्ण रूपमा वर्जित गर्ने कठोर नियम लिएका हुन्छन्। तेलको त्याग गर्नाले शरीरका इन्द्रियहरूको अति उत्तेजना र काम वासना नियन्त्रणमा रहन्छ। यो जीवनलाई घर्षण रहित र सरल बनाउने अभ्यास हो। तेलको त्याग गर्ने यस्ता बुद्धिमान मनुष्यले नियम त्यागको अवसरमा सुपात्रलाई तेलको सट्टामा गाईको शुद्ध र पवित्र घिउको दान गर्नुपर्छ। घिउ भनेको साक्षात विवेक र तेजको प्रतीक हो। दूधलाई मन्थन गरेर जसरी घिउ निकालिन्छ, यसैगरी जीवनको अनुभवलाई मन्थन गरेर विवेक प्राप्त हुन्छ।
घिउको दानले समष्टिको यज्ञिक ऊर्जालाई बढाउँछ। जो मनुष्यले महिनाभरि शारीरिक चिल्लोपन र भोकको त्याग गरेर घिउको दान गर्दछ, उसको जीवनमा कहिले पनि संकटको अन्धकार आउँदैन र उसको बुद्धि सधैँ प्रदीप्त रहन्छ। महर्षि वाल्मीकि भन्नुहुन्छ, हे महाराज, यसको विपरीत यदि कुनै साधकले पुरुषोत्तम मासभरि गाईको घिउ नखाने वा घिउको प्रयोग पूर्ण रूपमा त्याग्ने नियम लिएको छ भने उसले नियम त्याग गर्दा घिउको स्थानमा उत्तम गहुँ वा चामलको पिठो दान गर्नुपर्दछ। पिठो भनेको मनुष्यको जीवनको मुख्य आधार हो, जसले सबैको भोक मेटाउँछ। यसको आध्यात्मिक दर्शन यो हो कि जब हामी कुनै सूक्ष्म वा बहुमूल्य वस्तुको त्याग गर्दछौं, यसको बदलामा समाजका लागि सबैभन्दा आवश्यक र जीवनदायिनी वस्तु अर्पण गर्नुपर्दछ। पिठोको दानले साधकको जीवनको जगलाई बलियो बनाउँछ र उसको अन्न भण्डार सधैँभरि पूर्ण रहन्छ। उसको घरमा कहिले पनि आर्थिक संकटले प्रवेश गर्न सक्दैन र उसलाई सबै प्रकारका सांसारिक सुखहरू सहजै प्राप्त हुन्छन्। शास्त्रको यो नियम अत्यन्तै सन्तुलित र समाजका सबै वर्गलाई एकाकार गर्ने खालको छ। महर्षि वाल्मीकि अगाडि भन्नुहुन्छ, हे पानामी राजन, पुरुषोत्तम मासमा कतिपय भक्तहरूले धान्य अर्थात् अन्नको विशेष नियम लिएका हुन्छन्। उनीहरूले महिनाभरि केवल एकै प्रकारको अन्न मात्र खाने वा कतिपय विशेष धान्यहरूको त्याग गर्ने कडा नियम लिएका हुन्छन्। अन्नको नियमले मनुष्यको पाचन तन्त्रलाई शुद्ध बनाउँदछ र मनलाई सात्विक विचारतर्फ लैजान्छ, किनभने जस्तो अन्न त्यस्तै मन हुन्छ। यस्तो धान्यहरूको नियम लिने मनुष्यले नियम त्याग गर्दा श्रेष्ठ सुपात्रलाई उत्तम कोटिको गहुँ र सफा नभाँचिएका शाली चामल दान गर्नुपर्दछ। चामललाई सनातन परम्परामा अक्षत भनिन्छ, जसको अर्थ कहिले नाश नहुने अखण्डता हो। अन्नदानलाई साक्षात प्राणदान मानिएको छ, किनकि अन्न बिना संसारका कुनै पनि जीव जीवित रहन सक्दैन। चामल र गहुँको दान गर्नाले मनुष्यको जीवनका सम्पूर्ण आर्थिक र मानसिक बाधाहरू हटेर जान्छन् र उसले आफ्नो चेतनालाई अखण्ड र अविनाशी बनाउने सुख प्राप्त गर्दछ। आदरणीय श्रोता, महर्षि वाल्मीकि उद्यापनको सबैभन्दा मुख्य नियमको वर्णन गर्दै अब भन्नुहुन्छ, हे प्रतापी राजन, पुरुषोत्तम मासको सबैभन्दा मुख्य, प्रभावशाली र लोकप्रिय नियम भनेको दीपदान हो, जो मनुष्यले पूरै महिनाभरि परमात्माको अगाडि वा तुलसीको फेदमा वा पवित्र नदीको किनारमा दीप बाल्ने नियम लिएको छ। उसले नियम त्याग गर्दा केवल साधारण बत्ती मात्र होइन, बरु तामा, पित्तल, काँस वा चाँदीको सुन्दर र बलियो दियोको भाँडो अर्थात् पात्र सहितको पूरा दीपक गाईको घिउले भरेर दान गर्नुपर्दछ। यसको गम्भीर मर्म बुझ। केवल बत्ती बाल्नु भनेको क्षणिक प्रकाश हो, तर पात्रसहित दीपक दान गर्नु भनेको त्यो प्रकाशलाई स्थायी आधार प्रदान गर्नु हो। पात्र हाम्रो शरीर र मन हो र ज्योति हाम्रो आत्मा हो। पात्रसहित दीपक दान गर्नाले मनुष्यको जीवनमा र उसको परिवारमा कहिले पनि अज्ञानता, दुःख र आन्तरिक दरिद्रताको अन्धकार आउन पाउँदैन। त्यस दीपकको प्रकाशले उसको वर्तमान जीवन मात्र होइन, उसको चेतनाको स्तरलाई सधैँका लागि उज्यालो बनाउँदछ। दीपदानको यो पूर्णता विधान अत्यन्तै मंगलकारी छ। महर्षि वाल्मीकि कथाको उपसंहार गर्दै राजा दृढधन्वालाई बडो गम्भीरताका साथ भन्नुहुन्छ, हे प्रतापी राजा दृढधन्वा, मैले तिम्रो सामु नियम त्यागका यी अनेकौं विधिहरू वर्णन गरे, तर एउटा कुरा सधैँ आफ्नो मनमा राख। यी सम्पूर्ण दानहरू, तपस्याहरू र विधिहरू तब मात्र सफल हुन्छन् जब यी सबैका पछाडि साँचो, निष्कपट र अनन्य भक्ति भाव लुकेको हुन्छ। बिना भावको दान केवल सामाजिक प्रदर्शन वा अहंकारको अर्को रूप मात्रै हुन्छ। जो साधकले यस परम पवित्र पुरुषोत्तम मासमा यस्ता कडा नियमहरूको पालन गरेर व्रतको समाप्तिमा पूर्ण श्रद्धा र भक्तिपूर्वक यस्ता दानहरू गर्दछ, उसका जन्म जन्मान्तरका समस्त नकारात्मक कर्म र महापापहरू पनि क्षणभरमै भस्म भएर जान्छन्। हे राजन, पुरुषोत्तम मासको नियम त्यागको यस्तै अलौकिक महिमा वेद र पुराणहरूमा पनि गाइएको छ।
अब सूतजी भन्नुहुन्छ, हे नैमिषारण्यका शौनक आदि ऋषिगण, महर्षि वाल्मीकिले राजा दृढधन्वालाई पुरुषोत्तम मासको व्रतका नियमहरूलाई कसरी आफ्नो चेतनामा विसर्जन गर्ने र कुन नियमको बदलामा कस्तो आन्तरिक दान दिने भन्ने बारेमा यो परम अद्भुत, रहस्यमय र कल्याणकारी 26औं अध्यायको कथा सुनाउनुभयो। राजा दृढधन्वा यो कथा सुनेर कृतकृत भए। उनको मनका सम्पूर्ण संशयहरू हटेर गए र उनको हृदय भगवान पुरुषोत्तमको भक्तिरस र आत्मज्ञानले पूर्ण रूपमा भरियो। उनी प्रेम र कृतज्ञतामा मग्न भएर महर्षिको चरणमा परे। हे ऋषिहरू, यो 26औं अध्याय पुरुषोत्तम मासको त्यो पूर्णताको मार्ग हो जसले हामीलाई सिकाउँछ कि कसरी आफ्ना व्रत र नियमहरूलाई अहंकार रहित भई परमात्माको चरणमा विधिपूर्वक अर्पण गर्नुपर्दछ। अब यसपछि राजा दृढधन्वाले महर्षि वाल्मीकिको त्यो सम्पूर्ण उपदेश सुनेर आफ्नो राज्यमा के गरे, उनले कसरी व्रत र उद्यापन सम्पन्न गरे र परम चेतना उनीमाथि कसरी प्रकट भयो, यो सम्पूर्ण अलौकिक र कल्याणकारी इतिहास अब आगामी 27औं अध्यायमा पूर्ण रूपमा प्रकट हुनेछ, जसलाई म हजुरहरूका सामु क्रमशः विस्तारपूर्वक वर्णन गर्दै जानेछु। इति श्री पद्म पुराणे अधिक मास महात्म्ये आत्मरूपान्तरण व्रत नियम त्याग विधि नाम षड्विंशतितमोऽध्याय सम्पूर्ण। जय श्रीमन्नारायण, जय श्री हरि। आदरणीय श्रोता, रेडियो अध्यात्म ज्योतिको यो युट्युब च्यानललाई यदि यहाँले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु हुन अनुरोध छ। साथै हाम्रा प्रस्तुतिलाई यहाँले लाइक र सेयर गरिदिनु भएमा हामी यहाँहरूप्रति हार्दिक आभार हुनेछौँ।